नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, जनता समाजवादी पार्टी नेपाल विभाजित भएको छ। उपेन्द्र यादवले नेतृत्व गर्नुभएको पार्टी विभाजित भएर जनता समाजवादी पार्टी बनेको छ। यसको नेतृत्व अहिले अशोक राईले गर्नुभएको छ भने उपेन्द्र यादव बाहिर हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो पार्टीको नेतृत्वमा उहाँ हुँदै हुनुहुन्छ। तर उहाँको 6 महिनादेखिको कार्यशैली चित्त नबुझेपछि उहाँहरूले पार्टी विभाजन गर्नुपर्छ। त्यो पनि उहाँ बाहिर भएकै बेला कार्यवाहक अध्यक्ष राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ र अशोक राई सहित नेताहरू मिलेर अहिले पार्टी विभाजन गरी संसदीय दल दर्ताका लागि प्रक्रियामा अगाडि गइसक्नु भएको छ र 7 जना सांसद अहिले निर्वाचन आयोगमा शनाखत पनि गरिसक्नु भएको छ। 7 जना सांसदले 5 जना सांसद उपेन्द्र यादवपट्टि हुनुहुन्छ। स्वयं सरकारमा भने अहिले दुवै पक्ष हुनुहुन्छ। उहाँहरू अर्थात् अशोक राई पक्ष नयाँ पार्टी बनेको अहिले सरकारमै निरन्तरता दिने पक्षमा हुनुहुन्छ। अब उपेन्द्र यादव के गर्नुहुन्छ त्यो भविष्यले देखाउने कुरा हो। पार्टी किन विभाजित भयो? विगतमा पनि विभाजित भएको थियो, एकता भएको थियो, फेरि एकता भयो, फेरि विभाजित भयो। पार्टी विभाजन हुनुको कारण के हो? कानुन रूपमा विभाजन हुन मिल्छ कि मिल्दैन? यिनै विषयमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ भर्खरै नयाँ बनेको पार्टी जनता समाजवादीका सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ। उपेन्द्र यादव पार्टीमा जहिले पनि नेतृत्वमा रहिरहेको मान्छे, तपाईँहरू एकता पनि गर्नुभयो। पछि एकता गर्दाखेरि जसरी तपाईँहरूले नीतिगत कुराहरू पेश गर्नुभएको थियो, ती नीतिगत र सैद्धान्तिक पक्षमा उहाँ जान चाहनु भएन। जे एकता गर्दा निर्णय गर्नुभएको थियो त्यसमा उहाँ व्यवहारमा जान नसक्नु भएको हो।
हामीले क्लियरली भनेका थियौँ कि विभिन्न एकता र ध्रुवीकरणको क्रममा फुट र विभाजन पनि सँगसँगै आए, होइन? र त्यसरी आउँदाखेरि पछिल्लो रूपमा चाहिँ एकीकरण भएको बेला पनि मैले राष्ट्रिय जनता पार्टी र चाहिँ समाजवादी पार्टी थियो त्यति बेला, होइन? हामी दुईटा मिलेर जनता समाजवादी बनायौँ। त्यति बेला मैले के भनेको थिएँ भने यो चाहिँ विचार नीति सिद्धान्त विपरीत दिशा चाहिँ एकता गर्नु हुँदैन। किन भन्दाखेरि उहाँहरूको धार अलग छ, हाम्रो धार अलग छ। त्यस्तो भइसकेपछि यो दुईटा पार्टी एकीकृत हुन्छ, चारवटा पार्टी बन्छ। मेरो चाहिँ 22 अप्रिलको दिन, होइन, मैले एउटा स्ट्याटस लेखेको छु सामाजिक सञ्जालमा, यो कवितात्मक स्ट्याटस लेखेको छु। मैले एकीकरणको म विपक्षमा उभिएँ। त्यति बेला उपेन्द्रजी, अशोकजी र बाबुरामजी उहाँहरू तिनजनाले के भन्नुभयो मलाई भने, यदि चाहिँ तपाईँलाई चित्त बुझाएको छैन भने भोलि समस्या आएछ भने बरु सँगै डिभिजन होला नि, हामी चारैजना मिलेर चाहिँ उ गर्नु, किन चाहिँ उ गर्नु पर्यो भन्नुभयो। मैले चाहिँ मन नलागी नलागी चाहिँ त्यति बेला शरद सिंहजीको घरमा चाहिँ मिटिङ राख्नुभयो। अनि म चाहिँ त्यहाँ नजाने भनेर बसिरहेको थिएँ। अनि उहाँहरूले अब जानै पर्छ, अब तपाईँले चाहिँ त्यसो नगर्नुहोस्। मैले त्यति बेलै चाहिँ
भनेपछि त्यति बेलै एकता गर्ने समयमै तपाईँ सन्तुष्ट हुनुहुन्थेन।
अनि मैले त्यति बेला के भनेको थिएँ, यो दुईवटा पार्टी मिल्छ, चारवटा पार्टी बन्छ। अहिले पनि तपाईँ मेरो 22 अप्रिलको चाहिँ डायरी हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा खोज्नु होला, होइन, त्यहाँ भेटिन्छ त्यहाँ। र दुईवटा पार्टी मिल्छ, चारवटा पार्टी मिल्छ। र मैले चाहिँ त्यति बेला यो खालको एकीकरणले पार्टी बलियो होइन, जिउ त सुनिएला, होइन, सुनिएको जिउलाई मोटाएको भन्न मिल्दैन क्या। त्यसैले चाहिँ मैले त्यहाँ के लेखेको छु, अब सबै तिन टिमका नेताहरूले चाहिँ अब एकीकृत गर्ने भनिसकेपछि मैले फरक मतको बावजुद सही गरेँ, तर मैले सही गरेपछि आफ्नै मृत्युपत्रमा सही गरेँ भनेर लेखेको छु, होइन, स्ट्याटसमा। किन आफ्नै मृत्युपत्रमा सही गरेँ भन्दाखेरि दुईवटा पार्टी मिल्छ, चारवटा बन्छ। किन जब जहाँ विचारको मिलन हुँदैन, सिद्धान्तको मिलन हुँदैन, होइन, पार्टी एकताले चाहिँ पार्टी बलियो हुने होइन भन्ने मेरो मान्यता।
तपाईँले भने जस्तै अहिले 4वटा पार्टी भयो।
अहिले मैले भने जस्तै चारवटा पार्टी भइसक्यो, अब भयो, अब चारवटा होइन, फेरि पनि पाँचवटा बन्छ, हेर्दै जानु होला, फेरि अर्को पनि डिभिजन हुन्छ त्यहाँ।
बाबुराम भट्टराई पनि अर्कोतिर जानुभयो, फेरि 5वटा, फेरि
यथास्थितिमा पार्टी एक रहँदैन, किनभने पार्टीभित्र हार्दिकताको चाहिँ समाप्तिको दिशामा गएको छ र विविध रूपमा चाहिँ वैचारिक राजनीतिक क्षेत्र, सङ्गठनात्मक क्षेत्र, कार्यशैलीको क्षेत्र, यी क्षेत्रहरूमा चाहिँ पहिलाको जस्तो वातावरण छैन। त्यो किन भइरहेको छ भने चाहिँ वनको बाघले खाओस् नखाओस्, मनको बाघले खायो क्या उपेन्द्रजीलाई।
उपेन्द्र यादवको पार्टीबाटै विभाजित हुन्छ
एउटा टिम चाहिँ अहिले पनि यता लाग्ने कि उता लाग्ने भनेर अस्ति मिटिङ बस्दै थियो भन्ने थाहा पाएको थिएँ मैले। अब चाहिँ अहिलेलाई ठिकै छ, दुवैतिर चाहिँ कुराकानी गर्दै गरौँला भन्ने एउटा टिम बाँकी छ। त्यो टिम पनि
भनेपछि त तपाईँले जुन बेला मृत्युपत्रमा हस्ताक्षर गरेँ भनेर भन्नुभएको थियो त्यो आज साबित भयो,
म त्यो साबित भएकोमा खुसी होइन कि मैले चाहिँ मैले पार्टी नेतृत्वलाई
अथवा तपाईँले त्यो अनुमान आकलन गर्नुभएको थियो नीतिगत रूपमा यी पार्टीहरूमा चाहिँ यी नेताहरू बिचमा एक भएर जान सकिँदैन भन्ने कुरो सोच तपाईँमा त्यतिखेर थियो।
मेमा थियो, त्यसको परिणाम चाहिँ पहिला महन्तजीहरूले अलग भएर जानुभयो, त्यसपछि बाबुरामजीले अलग चाहिँ पार्टी बनाउनु भयो, अहिले हामीले अलग पार्टी बनाउनु पर्यो होइन। त्यो फेरि ढिक्कै ढिक्का जस्तो चाहिँ अलग हुने स्थिति बन्यो कि। अब हामीसँग अहिले पहिलाको फोरमका पनि रेणु यादवदेखि लिएर तपाईँको इस्तियाकसम्मका साथीहरू त हुनुहुन्छ नि हामीसँग होइन। त
इत्यादि राई त महासचिव नै हुनुहुन्छ अहिले तपाईँहरूको,
हामीले हिजो पार्टी एकीकरण गर्दा हामीसँग जम्मा 5 जना सांसद थियो होइन, अहिले 7 जना छौँ।
अहिले 7 जना हुनुहुन्छ, तपाईँहरूतिर 7 जना हुनुहुन्छ अहिले।
किन भइरहेको छ होला
अशोक राई सांसदै भएको हुनाले अशोक राईको नेतृत्वमा संसदीय दल विभाजनका लागि निर्वाचन आयोगमा शनाखत गरेरै यहाँहरूले निवेदन दिनुभएको छ।
संसदीय दल विभाजन
यता 7 जना हुनुहुन्छ, उपेन्द्र यादवतिर 5 जना हुनुहुन्छ अहिले प्रतिनिधि सभामा।
प्रतिनिधि सभामा चाहिँ त्यो
राष्ट्रिय सभामा 3 जना सांसद हुनुहुन्छ यहाँहरूको। अब त्यो 3 जनामा को कता भन्ने टुङ्गो लागेको छैन, पछि टुङ्गो लाग्ने होला,
होइन। अब अहिले चाहिँ उहाँहरू कता लाग्ने भन्ने कुरा त अब अहिले सम्भवतः उहाँहरू उतै हुनुहुन्छ।
अहिले उतै हुनुहुन्छ। तर गणना हुने वैधानिक रूपमा हेर्दाखेरि प्रतिनिधि सभामा हेर्ने हो।
भोलि सरकारको काम कारबाही, सरकार गठन पुनर्गठन यस्ता कुरामा चाहिँ प्रतिनिधि सभा नै
अहिले तपाईँहरूकोतिर 2 जना मन्त्री हुनुहुन्छ, उता उपेन्द्र यादव हुनुहुन्छ,
एकजना मन्त्रीको क्लियर भइसकेको छैन र हामीले राखेका छौँ नाम
नाम चाहिँ राख्नु भएको छ तर क्लियर भएको छैन।
चाहिँ केन्द्रीय समितिमा राखिदिएका छौँ।
अनि यो पार्टी विभाजन र त्यो दर्ता प्रक्रिया छ नि, कानुनी रूपमा मिल्दैन भन्ने कुरा आइरहेछ नि, कसरी व्यवस्थापन गर्नुभयो? तपाईँले दर्ता शनाखतसहित गर्ने भनेर निवेदन दिनुभएको छ, निर्वाचन आयोगले अध्ययन गरिरहेछ, के हो कानुन विपरीत हो?
होइन, हाम्रो यो शनाखत नै भइसकेको छ हिजै होइन। किन भन्दाखेरि 7 जना एकैचोटि चाहिँ गइसकेपछि उहाँहरूको पनि शनाखत भयो। हामीले केन्द्रीय समितिमा दर्ता प्रयोजनको लागि होइन, दर्ता प्रयोजनको लागि 31 जना केन्द्रीय सदस्यको नाम त्यहाँ राखिएको छ। 31 जनाको हिजो केन्द्रीय समितिको पनि शनाखत भइसकेको छ होइन। अब त्यसबाहेकका अब हामीले केन्द्रीय समिति त 350 को हाराहारीमा छ, त्यतिमध्ये अब हामी कहाँ कति उता कति रहन्छ भन्ने कुरा चाहिँ अब हामी राष्ट्रिय भेला आएपछि त्यो कुरा टुङ्गिन्छ होइन। हामीले आशा गरेका छौँ हामी 50+ हुन्छौँ केन्द्रीय समितिमा पनि, राम्रै स्थिति त्यहाँ पनि छ। अब जब तपाईँको अर्को जिज्ञासा यो प्रश्नमा के छ त भन्दाखेरि कानुनी रूपमा चाहिँ कसरी भयो होइन, अहिले त ऐन कानुन त भ्याक्युम छ भन्ने तपाईँको जिज्ञासा रह्यो हो।
हजुर,
एउटा चाहिँ के भन्दाखेरि अध्यादेश जारी भएको थियो, त्यो अध्यादेश जारी भएपछि पुरानो कानुन रिप्लेस भयो अध्यादेशबाट, र त्यो अध्यादेशलाई प्रतिस्थापन बनाउने कानुन चाहिँ बनिसकेका थिएन, त्यो कानुन त बनिसकेका थिएन। अब त्यसो गर्दाखेरि एउटा ऐन चाहिँ रहेन भन्ने भयो। अब त्यसमा चाहिँ कसरी चाहिँ गऱ्यौँ त भन्ने जुन सन्दर्भ छ, त्यस सन्दर्भमा हामीले चाहिँ अहिले यो नियमावली, राजनीतिक दल सम्बन्धी नियमावली 2078लाई चाहिँ हामीले अगाडि सारेका छौँ होइन। त्यसको चाहिँ दफा 2, नियम 2, राजनीतिक दल सम्बन्धी नियमावली 2078 को नियम 2 मा केन्द्रीय समितिको 20% वा सोभन्दा बढी वा सङ्घीय संसदीय दलको 20% वा सोभन्दा बढीले पार्टी अलग गर्न सकिने भन्ने प्रावधान छ। अब त्यो चाहिँ के छ त भन्दा 2078 साल भाद्र 3 गते राजपत्रमा आएको छ, राजपत्रमा आएको नियमावलीहरू कानुन सरह मान्यता हुने भन्ने कानुनको व्याख्या छ। भनेपछि जे कुरा ऐनमा छैन त्यही कुरा स्पष्ट गर्दा नियमावली आउने, नियमावलीमा नभएको कुरा स्पष्ट गर्दा विनियमहरू आउने, निर्देशिकाहरू आउने नै हो। त्यसकारण अहिले राजनीतिक दल सम्बन्धी ऐन चाहिँ भ्याक्युममा छ भने पनि नियमावलीले त काम गरिसक्यो, किन नियमावली त राजपत्रमै प्रकाशित छ, त्यो खारेज त भएको छैन। त्यसकारण 20% वा सोभन्दा बढी सांसदहरू भन्ने शब्दलाई को आधारमा हामीले अहिले संसदीय दलको माध्यमबाट हैन यो प्रक्रियामा अगाडि बढ्यौँ। अब यसका चाहिँ नजिरहरू के छन् भन्ने कुरा पनि छ हैन। कतिपयले भन्छ यो त हुनै नसक्ने कुरा भयो हैन, अध्यादेश खारेज भएपछि नियमावली पनि खारेज भयो भन्छन्। त्यो खारेज हुँदैन। किन खारेज हुँदैन भने नेपालको कानुन व्याख्या सम्बन्धी हैन, नेपाल कानुन व्याख्या ऐन 2010 त्यसको चाहिँ दफा 5 मा स्पष्ट साथ के लेखेको छ, ऐन वा अध्यादेशहरू त्यो मूल कानुनको रूपमा रहेको छ भने हैन त्यो सँगै बनेको चाहिँ नियमावलीहरू हुन्छन्। यदि कुनै कारणवश त्यो ऐन र अध्यादेशहरू चाहिँ खारेज भएको स्थिति छ भने पनि त्यो नियमावली चाहिँ जीवित रहन्जेल त्यो नियमावलीको ले अन्तर्गत त्यो त्यो अभिप्रायले गरेको कुरा जुन ऐनको अभिप्राय हो त्यो अनुसार चाहिँ गरिएको व्याख्या कानुन सरह मान्यता हुन्छ।
कानुन सम्मत हुन्छ भनेपछि यहाँहरू कानुन सम्मत रूपमा अगाडि बढ्नु भएको दाबी छ यहाँहरूको, र यहाँ निर्वाचन आयोगले तपाईँहरूलाई वैधानिकता प्रदान गर्छ भन्ने कुरा विश्वस्त हुनुहुन्छ।
भनेपछि यो कानुन सम्मत छ त यो दाबी हो। अनि नजिर पनि छ। जस्तो अब सशस्त्र प्रहरी चाहिँ गठन भयो द्वन्द्वकालमा होइन, गठन भइसकेपछि 6 महिनामा चाहिँ संसदबाट त्यो अनुमोदित हुन सकेन, त्यसपछि भ्याक्युम भयो होइन, कानुनी रिक्तता त आयो नि त। तर मुद्दामा चल्दाखेरि अदालतले सर्वोच्चले के निर्णय दियो त भन्दाखेरि अध्यादेश चाहिँ नभए पनि त्यो अध्यादेशको आधारमा बनेको उसको चाहिँ नियमावली जीवित छ, नियमावली जीवित भएको हुँदाखेरि यो चाहिँ वैध ठहरिन्छ भनिदियो। अनि निजामतीसँग सम्बन्धित कानुनहरू पनि छन्, त्यहाँ पनि त्यस्तो मुद्दा चलेको छ होइन, मूल ऐन चाहिँ नभएको बेला चाहिँ यो यस्तो हुन गयो भन्ने कुराको व्याख्याहरू होइन त्यो
जे होस्, तपाईँहरूले दर्ता प्रक्रिया अगाडि बढाउनु भयो र तपाईँ वैधानिक रूपमा हामी गएका छौँ भन्ने कुरा तपाईँहरूको निष्कर्ष छ र शनाखत पनि भइसकेको छ।
भइसकेको छ।
अब त निर्वाचन आयोगले अध्ययन गर्ने काम गर्छ। अर्को उपेन्द्र यादव जो तपाईँहरू त्यो पार्टीबाट विभाजित भएर अर्को पार्टी बनाउनु भएको छ, उपेन्द्र यादव त अदालत जाने पक्षमा हुनुहुन्छ। अब अदालतले फेरि के गर्छ भन्ने कुरो छ, त्यो पनि अन्यल छ नि, किनभने अदालत पनि अनेक गर्छ, विगतमा अनेक गरेको छ। संसदमा जो कुरा मागेकै विषय थिएन त्यसमा अर्को गरियो, अदालतले अर्को विषयमा निर्णय गर्यो भन्ने त्यतिखेरको ज्वलन्त कुरा पनि उठिरहेको थियो। अब अहिले पनि तपाईँले नमागेको कुरा हुन पनि सक्छ नि, नसोचेको कुरा पनि हुनसक्छ नि। त्यस
यो कुरा चाहिँ के भने सुप्रिम कोर्टलाई छोडिदिन्छौँ हामी। सुप्रिम कोर्टले जे निर्णय गर्छ त्यो हामीलाई मान्य हुन्छ, तर सुप्रिम कोर्टले आफ्नै नजिर विरुद्ध चाहिँ गर्न सक्दैन। जुन तपाईँले सायद नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन हुँदाखेरि मागै नगरेको कुरा चाहिँ दुईटा अलग अलग हुन्छ भनेर निर्णय दिइदियो होइन भन्ने थियो। त्यति बेला व्यापक चर्चा पनि भएको थियो, नाम परिवर्तन आऊ भनेर आदेश दिनुपर्नेमा त्यस्तो गर्यो भन्ने धेरै आएको पनि हो चर्चा। त अहिले त त्यति बेला त त्यसमा त नजिर थिएन होला, यसमा त मैले दुईवटा त नजिर भनिसकेँ, अरू पनि अन्तर्राष्ट्रिय नजिरहरू पनि छन्।
नजर भन्नु, अन्तर्राष्ट्रिय नजर पनि भन्नुभयो, यहाँको नियम कानुनको कुरा पनि गर्नुभयो।
त्यसले गर्दाखेरि कुरा नि भयो।
त्यसो गर्दाखेरि अदालतले तपाईँहरूको विपक्षमा निर्णय गर्छ भन्ने कुरा तपाईँहरूलाई विश्वास छैन।
मैले त्यो त सोचेकै पनि छैन, त्यो त मैले सम्भावनै देख्दिनँ,
उपेन्द्र यादव अदालत गए पनि त्यसको कुनै औचित्य हुँदैन।
त्यसको कुनै औचित्यता हुँदैन।
अनि उपेन्द्र यादव राजनीति पनि हो, राजनीति पनि बडा गजब छ कि उपेन्द्र यादव तपाईँलाई कार्यवाहक दिएर अमेरिका जानुभयो, अब अमेरिकाबाट नफर्किँदै तपाईँहरूले पार्टी विभाजन गर्नुभयो, उहाँलाई फर्किन दियो भए नि त हुन्थ्यो नि।
फेरि यो राजनीति हो क्या, राजनीति हो होइन।
अब हामी तपाईँसित बस्न सक्दैनौँ, हामी यसरी जाने भयौँ भन्न पनि त सक्नुहुन्थ्यो के।
त्यो त मैले भनेँ नि त 6 महिना अगाडि नै भने, त्यसपछि लगातार उहाँ विदेश जानुभन्दा अगाडिको दुईवटा कार्यकारिणीको बैठकमा मैले त्यो कुरा भनेँ, पार्टीभित्र हार्दिकता छैन र जुन ढङ्गले चाहिँ विश्वासको वातावरण बनाएर जाने, एकता र मेलमिलापको लागि चाहिँ सहमति गरेर जाने भन्ने कुरा हो, त्यो हुनै सकेन। त्योभन्दा भागी भागी हिँड्ने भयो होइन।
अब त्यो चाहिँ कस्तो भयो भने एकपटक विभाजन भएपछि त्यो विभाजनको मानसिक आतङ्क के होइन, उहाँलाई त्यो मानसिक आतङ्क छ।
उपेन्द्रलाई, उपेन्द्र यादवलाई मानसिक आतङ्क भइरहने।
मैले अघि एउटा शब्द प्रयोग गरेँ नि, वनको बाघले खान्छ कि खाँदैन, मनको बाघले खायो कि उहाँलाई।
हजुर,
किनभने मैले त चारवटा पार्टी बन्छ भनेर पहिल्यै भनेको, दुईवटा बनि त भएर तिनवटा त भइसकेकै थियो। अब यो भइसक्यो त्यो, अब यिनीहरू पनि डिभिजन भन्छ कि भन्ने एउटा भएर आतङ्कले उहाँको मनमा घर गर्यो। अनि त्यसलाई चाहिँ मिलाएर जाउँ ल कसरी गर्ने, हामी सबैभन्दा लामो समय उहाँसँग सहकार्य र एकता गर्ने हामी नै हो, झन्डै 10 वर्ष होइन। अरू त जस्तो बाबुरामजीले त 2 वर्ष नपुग्दै यो बस्न नसकिने भयो भनेर आउनुभएको थियो।
के उहाँ उपेन्द्र यादव नेतृत्वमा बस्दाखेरि एक वर्षमा पनि बस्न सक्नु भएन, तपाईँहरू 10 वर्ष बस्नुभयो,
अनि अब महन्तहरू त 1 वर्षमै होइन। अब हामी त होइन, अझै पनि मैले के भन्दै थिएँ भने एकपटक मैले आफ्नै घरमा बोलाएँ उहाँलाई होइन, उहाँलाई आउनुभयो, कुराकानी भयो। अब तपाईँ र हामी चाहिँ एउटै पार्टीका एउटै ढुङ्गाका यात्रीहरू, जब पार्टीभित्र समस्या आउँछ भने यस वार्ताद्वारा समाधान गरौँ भन्ने गर्नुपर्ने। अब तपाईँ र म चाहिँ एउटै पार्टीको नेता हुँ कि होइन भन्दा मलाई चाहिँ एउटै पार्टीको नेता जस्तो पनि लाग्न छोडिसक्यो। त्यसो हो भने
बैठक पनि नबस्ने, संवाद पनि नगर्ने, सहकार्य पनि नगर्ने
होइन, बैठक बसिरहेको हुन्छ, त्यो रित पुर्याउन बैठक हुने भयो के, रित पुर्याउन बैठक हुने भयो, अनि आफूलाई लागेको कुराहरू पास गर्ने भयो, त्यो ढङ्गले मात्रै जाने भयो होइन। अनि उहाँले सक्दा उहाँले निर्णय गर्ने, हामीले सक्दा हामीले निर्णय गर्ने होइन, उहाँले ल्याएका कुराहरू चाहिँ असफल पारिदिने, यस्तो यस्तो हुँदै गयो। अब यस्तो भइसकेपछि पार्टीमा हार्दिकता छैन, नेतृत्वको पार्टी त आखिर सबैको हो नि होइन, केन्द्रदेखि ऊ हो। तर मेनली पार्टीभित्रको एकता र मेलमिलापको वातावरण भनेको चाहिँ नेतृत्वको बिचको एकता र मेलमिलापबाटै बन्छ। त्यो त व्यवहारद्वारा धेरै ठाउँमा प्रमाणित हुन्छ नि। त्यसैले मिलेर जाने र एकता र मेलमिलापको बाटो जाने हो भने एकता र मेलमिलापको बाटो त वीरगन्जमा भएको बैठकमा पनि त्योभन्दा अगाडि मेरो घरमा बैठक थियो कि मैले नै त्यहाँ इनिसिएटिभ लिएर कुरा गरेको थिएँ। त्यहाँ पार्टीमा समस्याहरू आइरहेको अवस्थामा यसरी समाधान गरौँ भन्ने भयो। अब त्यहाँ गएपछि आंशिक रूपमा लागू गरे, आंशिक रूपमा उहाँले आफूलाई मनपर्ने लागू गर्ने, मनपर्ने लागू नगर्ने। अब अरूमा पनि त्यस्तै छ कि। अनि यस्तो खालको चाहिँ समझदारी गरेका, सहमति गरेका कुराहरू कार्यान्वयन नहुने उहाँबाट।
भनेपछि उहाँ एक खालको के निरङ्कुश प्रवृत्ति देखाउनु भयो उहाँले।
अब निरङ्कुश,
अब हार्दिकता नहुने, कार्यान्वयन नहुने सहमतिका विषयहरू।
अब कार्यकर्ता र नेता, कार्यकर्ता र समितिको अङ्कुशमा नबसेपछि त निरङ्कुश नै भनिन्छ होइन। जब जनताको अङ्कुशमा बस्दैन नेता, त्यो निरङ्कुश नेता भनेर राज्यले चिन्छ। जब कार्यकर्ता र समितिको अङ्कुशमा नेता बस्दैन, त्यो निरङ्कुश नेता भनेर जानिन्छ होइन।
अब उहाँ जनयुद्धमा पनि जस्तो छ नि, तपाईँ अहिले जनता समाजवादीको सङ्घीय परिषदको केन्द्रीय अध्यक्ष, अब सङ्घीय अध्यक्ष हुनुहुन्छ यहाँ।
अब अहिलेको सङ्घीय अध्यक्ष,
अब उपेन्द्र यादव हुनुहुन्थ्यो त्यसभन्दा अगाडि पार्टी अध्यक्ष, अहिले अशोक राईलाई पार्टी अध्यक्ष बनाउनु भयो। अब यो सङ्घीय केन्द्रीय समिति अध्यक्ष त्यो दुईवटा पार्टी छ क्या तपाईँहरूको पनि, फेरि दुईवटा अध्यक्ष, त्यो पनि बडा अनौठो छ नि तपाईँहरूको भित्र।
केन्द्रीय समिति अध्यक्ष,
जस्तो पहिला पार्टी एकता हुने बित्तिकै सङ्घीय परिषदको अध्यक्ष बाबुराम भट्टराईलाई बनाउनु भएको थियो होइन, उहाँ त धेरै बस्नु भएन, त्यसपछि फेरि अरूहरूलाई बनाउनु भयो। त्यो कसरी गर्नुहुन्छ म्यानेज त्यो दुईवटा अध्यक्ष बिचमा?
अब यस्तो हो, अब केन्द्रीय तहमा हामीले दुईजना अध्यक्ष राख्यौँ होइन, एउटा सङ्घीय परिषद अध्यक्ष, एउटा केन्द्रीय समिति अध्यक्ष। अब सङ्घीय परिषदको अध्यक्ष पनि को काम कर्तव्य अधिकार पनि विधानमै व्याख्या छ, केन्द्रीय समितिको अध्यक्षको काम कर्तव्य अधिकार पनि विधानमै व्याख्या छ। भनेपछि सङ्घीय परिषदले नीति निर्माण गर्ने होइन, विधानमा कहीँ पनि कसले प्रयोग गर्ने भनेर अधिकार तोकेको छैन भने अवशिष्ट अधिकार, अष्टलोह भन्छ नि, त्यो सबै अधिकार चाहिँ सङ्घीय परिषदले प्रयोग गर्ने। अनि तोकिए केन्द्रीय समितिले आफूलाई तोकिएको काम गर्ने, प्रदेश समिति स्थानीय तहले पनि तोकिएका काम गर्छन् होइन। त्यस्तै अब चाहिँ सङ्घीय परिषदले तपाईँको केन्द्रीय विज्ञ परिषद होइन, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, केन्द्रीय यो सल्लाहकार समिति होइन, विभिन्न यी समितिहरूको परिचालन गर्ने जिम्मेवारी चाहिँ सङ्घीय परिषद अध्यक्षको भयो होइन।
जे होस् विभिन्न कमिटीहरू तपाईँहरूको बिचमा छ।
त्यसरी नै अब प्रदेशहरू चलाउने चाहिँ अधिकार चाहिँ केन्द्रीय समितिको अध्यक्षको भयो। यसरी हाम्रो चाहिँ के छ भने चेक एन्ड ब्यालेन्स छ कि दुवैले आफ्नो क्षेत्राधिकारभित्र रहेर निर्णय पनि गर्छन्, कार्यान्वयन पनि गर्छन्।
अथवा सरकारमा सहभागी हुँदाखेरि मन्त्री पठाउनु पर्यो भने तपाईँको कसको भूमिका बढी हुन्छ?
त्यो त अब मेनली हामीले पार्टी नेतृत्वका सबै बसेर गर्छौँ। अब जस्तो सङ्घीय परिषद अध्यक्ष, केन्द्रीय समिति अध्यक्ष लगायतको पदाधिकारीको टिम छ, त्यो टिमलाई हामी कार्यकारिणी भन्छौँ होइन, त्यहाँबाट निर्णय हुन्छ।
उपेन्द्र यादव जनयुद्ध लडेर आउनुभएको नेता हुनुहुन्छ, पछि त्यो पार्टीबाट बाहिरिनु भयो। त्यो जनयुद्धको ह्याङ हुन्छ नि मान्छेको सोचाइ, तपाईँहरूभित्र एकता भएर काम गरिरहँदा पनि त्यो देखियो भन्ने केही नेताहरू तपाईँहरूभित्र अहिले विभाजित भएर निस्केका नेता मात्र होइन कि त्यही भित्र रहेका कतिपय नेताले विगतमा पनि उहाँमा त्यो ह्याङओभर अहिलेसम्म रोकिएको छैन, उहाँ पेलेरै लान पक्षमा हुनुहुन्छ भनेर भन्थे, त्यस्तो हो?
मैले जनयुद्धको ह्याङओभर त म भन्दिनँ होइन। अब केही केही चाहिँ वैचारिक समस्या, केही केही चाहिँ यो सङ्गठनात्मक समस्या, केही केही कार्यशैलीगत समस्याहरू छन् उहाँमा, मुख्यतः त्यो
कार्यशैलीगत समस्या हो, त्यस्तो ह्याङओभर होइन।
तिनटै समस्या, तिनटै समस्या।
केही कार्यकर्ताले त्यस्तो भने पनि त्यो चाहिँ होइन।
जस्तो म जनयुद्धको त्यस्तो ह्याङओभर त केही पनि छैन उहाँमा, कि मैले त त्यो देखाएको छैन होइन।
त्यही त बाहिर देख्दा त्यस्तो देखिँदैन, उहाँ धेरै पनि नबोल्ने।
अब त्यो चाहिँ के भन्दाखेरि अलिकति आफूमा शक्ति केन्द्रित गर्ने पाइन्छ। जस्तो मैले चिन्ता भने नि, एउटा चाहिँ वैचारिक कारण के छ भने हाम्रो पार्टीको स्पेस के त, कुन स्पेसमा उभिएर राजनीति गर्ने भन्दा सोसल डेमोक्रेट्सहरूभन्दा होइन, सामाजिक लोकतन्त्रवादीहरूभन्दा चाहिँ क्रान्तिकारी धारमा उभिने, कम्युनिस्ट पार्टीहरूभन्दा लोकतान्त्रिक धारमा उभिने होइन। अर्थात् यता पुँजीवादीहरूभन्दा क्रान्तिकारी, कम्युनिस्टहरूभन्दा लोकतान्त्रिक, यो बिचको धारबाट हामीले पोलिटिक्स गर्छौँ भन्ने हाम्रो घोषणा हो होइन, त्यो डकुमेन्टेड घोषणा हो है। फेरि अब उहाँमा कस्तो देखियो भने हाम्रो पार्टीको नीति सिद्धान्त र विचार तयार गर्दा, म्यानिफेस्टोहरू, घोषणापत्रहरू, विधानहरू तयार गर्दा स्पष्टका साथ हाम्रो पार्टीले नेपालको विशेषताको समाजवादको रूपमा सङ्घीय समाजवादलाई सिद्धान्तको रूपमा लिने, अर्थात् समाजवादको नेपाली बाटो लिने, यहाँको विविधतायुक्त समाज र यहाँको चाहिँ श्रमजीवी वर्गको मुक्ति होइन, विविधतायुक्त समाजमा सबैलाई चाहिँ एउटै मालामा उनेर लाने र यतापट्टि चाहिँ तपाईँको श्रमिक वर्गको हक हित र अधिकार र समतामूलक समृद्धिका लागि चाहिँ समाजवादको दिशामा जाने भनेर हामीले समाजवादको नेपाली बाटो सङ्घीय समाजवाद भनेर हामीले चाहिँ त्यो दियौँ। र यो चाहिँ अब गरिबका लागि, विपन्नका लागि हुनुपर्छ यो मुख्यतः।
अब तपाईँहरूको सैद्धान्तिक रूपमा छ नि, सैद्धान्तिक रूपमा यो विचारको हिसाबले नि, वैचारिक र सैद्धान्तिक रूपमा विचारको हिसाबले नमिलेर हो कि कार्यशैली र प्रवृत्तिगत कुरा नमिलेर हामी छुट्टिनु परेको?
अब यसमा मैले यसमा भन्न खोजेको कुरा के भने मैले तिनटै कारण भने नि, यो कारण चाहिँ के भने हामीले डकुमेन्टमा सबै सङ्घीय समाजवाद, उहाँको भाषणमा जहिले पनि सामाजिक लोकतन्त्र। अनि मैले एकपटक उहाँलाई के भने अबको राजनीति शीतयुद्धभन्दा अगाडिको होइन, 200 वर्ष अगाडि भनौँ न अझ, त्यति बेला के थियो भने पुँजीवादीहरूले राजनीतिक लोकतन्त्र, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सभा सङ्गठनको स्वतन्त्रताको कुरा गर्थे। कार्ल मार्क्स र लेनिनहरूले होइन त्यति बेला चाहिँ के गर्थे, सामाजिक लोकतन्त्रको कुरा गर्थे। उनीहरू के भन्थे भने यो बोलेर वाक, प्रेस, सभा सङ्गठन खान पाइन्छ र, त्यसकारण सोसल रेस्पोन्सिबिलिटी भएको डेमोक्रेसी चाहिन्छ भनेर सामाजिक लोकतन्त्र भन्यो। त आजको युगमा सामाजिक लोकतन्त्र कि राजनीतिक लोकतन्त्रको बहस गरेर हुँदैन। आजको युगमा समाजवादी लोकतन्त्र भनौँ होइन, समाजवादी लोकतन्त्रका चारवटा आयाम भनेको राजनीतिक क्षेत्रमा वाक, प्रेस, सभा सङ्गठन स्वतन्त्रता पनि हुनुपर्छ अब होइन। अब आर्थिक क्षेत्रमा पेसा, व्यवसाय, उद्यमशीलता सारा अपनाउने व्यक्तिले आफ्नै चाहिँ निर्धक्कका साथ स्वतन्त्रतापूर्वक रोजगारी गर्ने, काम गर्ने अधिकार पनि हुनुपर्छ। सामाजिक क्षेत्रको चाहिँ अब यो व्यथिति होइन, अन्धविश्वास त्यस्तोबाट पनि मुक्ति हुने, सामाजिक उत्तरदायित्व चाहिँ सबैले अपनाउने किसिमको लोकतन्त्र पनि हुनुपर्छ होइन। बजारको अराजकता मात्रै होइन, सोसल रेस्पोन्सिबिलिटी चाहिन्छ भन्ने पनि भयो। र त्यो चौथो के भने सांस्कृतिक लोकतन्त्र, जाति, भाषा, धर्म, संस्कृति, यहाँको विविधता सबैलाई चाहिँ समेट्ने होइन, सांस्कृतिक लोकतन्त्र। त्यसकारण चाहिँ यो राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक चारैवटा लोकतन्त्रलाई चाहिँ समाजवादले समेट्नुपर्छ। त्यसकारण चाहिँ हामीले समाजवादी आन्दोलन सृजना गर्ने भने वा सोसल डेमोक्रेटिक मुभमेन्टको कुरा गर्ने, अनि डकुमेन्टमा यो हुने त्यहाँ चाहिँ बोल्ने चाहिँ किन भन्यो भने अब वैचारिक पनि त्यसमा पनि
विचारमै फरक पर्यो। जस्तो तपाईँ डकुमेन्टेसनमा अलि बढी पोख्त पनि मानिनुहुन्छ, यो यस्ता केही गर्न पर्यो भने तपाईँ डकुमेन्टेसनमा अलि लागि परेको पनि देखिन्छ, विगतदेखि नै त्यो देख्छौँ। तपाईँले डकुमेन्टहरू पेस गर्दा, एकीकृत हुँदा या विभाजित हुँदा डकुमेन्टहरू तयार गर्नुहुन्छ नि, भनेपछि त त्यो तयार गरेको अनुसार उहाँ हिँड्नै सक्नु भएन। जे निर्णय गर्नुहुन्छ त्यो कार्यान्वयन
निर्णय हुने कार्यान्वयन नहुने, अनि घोषणापत्रमा लेखेर हुन्छ व्यवहार भन्ने त्यस्तो।
नहुने, उहाँ शक्ति केन्द्रित हुन चाहनुभयो, आफूमा शक्ति राखिरहने,
अब त्यसरी चाहिँ गर्नु हुँदैन, सिद्धान्त र व्यवहारमा फरक हुनुहुन्न। अब त्यसपछि चाहिँ तपाईँको अर्को सङ्गठनात्मक कारण भने नि मैले, सङ्गठनात्मक कारण सङ्गठन चलाउनको लागि हामीले लोकतान्त्रिक अकेन्द्रीकरणको सिद्धान्त, डेमोक्रेटिक नन सेन्ट्रलाइजेसन, नन सेन्ट्रलाइजेसनको सिद्धान्त हामीले किन लियौँ त अकेन्द्रीकरण भन्दा एउटै व्यक्तिमा अधिकार केन्द्रित नहोस् भनेर अकेन्द्रीकरण, विकेन्द्रीकरण भनेको छैन। विकेन्द्रीकरण भयो भने ममा निहित अधिकार तपाईँलाई दिने अरूलाई दिने भन्यो भने हो। उहाँको भावना चाहिँ विधान अधिवेशनको बेला देखियो के, विधान अधिवेशन गर्नुभयो, सह अध्यक्ष उपाध्यक्षहरू हुन्छन्, महासचिव पछि उपमहासचिव, सबैले अधिकार प्रत्यायोजन गर्ने भनेर लेख्नुभयो के। अब त्यो त अहिले चाहिँ छ, जीवितै छ, उहाँले प्रस्तुत गर्न खोज्नुभएको डकुमेन्ट होइन। अब अधिकार प्रत्यायोजनको कुरा गर्छ जस सङ्घीयताको चाहिँ च्याम्पियन भन्ने होइन। अनि अधिकार प्रत्यायोजन त विकेन्द्रीकरण भन्दा पनि तल्लो हो, जबकि हामी लोकतान्त्रिक अकेन्द्रीकरणको सिद्धान्त अपनाउँछौँ। लोकतान्त्रिक अकेन्द्रीकरणको सिद्धान्त भनिसकेपछि एउटै व्यक्तिमा अधिकार केन्द्रीकृत नगर्ने, एउटै कमिटीमा नगर्ने, जस्तो के सबै अधिकार केन्द्रीय समितिमा होइन होइन। अहिले त के गर्यौँ त भन्दाखेरि हामीले केन्द्रीय समिति मुनि प्रदेश हुन्छ, प्रदेश चाहिँ अब राष्ट्रिय समितिहरू हुन्छन्, त्यसपछि हाम्रो चाहिँ जिल्ला समितिहरू हुन्छन् होइन। यो श्रृङ्खलाबद्ध समिति प्रणाली छ नि त। यो श्रृङ्खलाबद्ध समिति प्रणालीले आफ्नो क्षेत्राधिकारभित्रको अधिकार आफै प्रयोग गर्ने, तर उहाँमा त्यो पनि देखिएन, आफूलाई मन परेन अब इन्चार्जलाई बाइपास गरेर होइन। त्यहाँ त प्रदेशहरूमा त इन्चार्ज हुन्छ नि, जस्तो मध्य प्रदेशमा चाहिँ एकजना इन्चार्ज हुनुहुन्थ्यो हाम्रो चाहिँ मृगेन्द्रजी, त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो रामबाबु प्रसाद यादव होइन। अब भयो के त भन्दाखेरि मन नपरेपछि विघटन, अब
विघटन गरिदिने, टेर्दा पनि नटेर्ने।
अनि यसो वातावरण मिलायो,
अथवा तपाईँले अघि संक्षेपमा भन्दाखेरि
अब वातावरण मिलाएर जित पुर्याएर हुन्छ भने विधानले दिने कुरा के मतलब व्यक्ति केन्द्रित गरेर हिँड्ने होइन।
विधान विपरीत हिँड्नुभयो। यहाँले अघि नै भन्नुभयो नि, जस्तो बेला बेला तपाईँहरू एउटै पार्टीको नेता हुनुहुन्छ, बस्नुहुन्छ, बैठक भेटवार्ता गर्नुहुन्छ, तर हामी एउटै पार्टीका सहयात्री हौँ त भन्ने मनमा लाग्छ। तपाईँले अघि भन्नुभयो नि, मेरै घरमा बस्दाखेरि मलाई त्यस्तो लाग्छ।
मैले प्रश्नै गरेँ,
यदि तपाईँले आफूलाई सुधार गर्नु भएन, कार्यशैलीमा सुधार गर्नु भएन भने हामी एकै ठाउँ बस्न सक्दैनौँ भनेर त 6 महिना अगाडि चुनौती दिनुभएको थियो, तर त्यो उहाँले त्यो कुरालाई पनि व्यवस्था गर्नुभयो।
त्यो पनि 6 महिना अगाडि केन्द्रीय समितिमा, त्यसपछि पटक पटक मैले कार्यकारिणी बैठकमा भने। त्यो भन्दाखेरि पनि उहाँले सुध्रिने, वार्ता गर्ने, समाधान गर्न खोज्नु भएन कि जेसुकै होस्।
जेसुकै होस् भन्नु कि के भयो,
त्यस कारण मैले उहाँलाई डिभिजन फोबिया भने कि कोही मान्छे चाहिँ लाई हाइड्रोफोबिया भयो भने के हुन्छ भन्दाखेरि पानीदेखि डराउँछ नि होइन। अहिले यो चाहिँ डिभिजन फोबिया भनेको चाहिँ के भने यिनीहरू पनि यो अधिकार बाँडफाँड गर्यो होइन, सहयात्रा गर्यो भने यिनीहरूले फेरि पार्टी फुटाइदिन्छन् भने हुन्छ के भने त्यो गरेन भने हुने हो कि त्यो मिलेर पार्टी चलायौँ होइन, एउटा सङ्घीय ढाँचाको पार्टी बनाएपछि त सबैले मिलेर पार्टी चलायौँ भने न पार्टी एकताबद्ध भएर अगाडि बढ्छ। आफू खुसी हिँड्न थाले भने हुन्छ। त्यसकारण मैले चाहिँ के भन्छु भने उहाँलाई मुक्ति दिइयो, उहाँलाई चाहिँ एकदमै ठुलो स्वतन्त्रता र मुक्ति दिएको छ, राहत हुन्छ।
उहाँलाई मुक्ति दिए, उहाँलाई भनेपछि त उहाँलाई राहत भोजन भनेपछि उहाँले यिनीहरू गए जाउन्, विभाजित भएर जाउन् भन्ने सोचाइ थियो क्या?
अब त्यस्तै त उहाँमा सोचाइ छ छैन म भन्दिनँ, तर एक दिन फेरि विभाजन हुन्छ भन्ने चाहिँ मनको बाघ, मैले भने नि वनको बाघले होइन, उहाँलाई मनको बाघले खाइरहेको थियो क्या।
मनमा थियो, खाइरहेको थियो।
अनि त्यो मनको बाघले खाइरहेपछि त्यो कसरी व्यवस्थापन गर्ने भन्नेमा जानुको सट्टा उल्टा चाहिँ उल्टो चाहिँ अब उल्टो एक दिन विभाजन हुने नै हो भन्ने टाइपको।
जेसुकै होस् भनिदिनु भयो, होइन त, जेसुकै होस् भनिदिनु भयो।
अब चाहिँ भोलि मरिन्छ क्या र जेसुकै हो नि भनेर चाहिँ जे मनलाई आफै गर्छन् नि कतिपयले।
त्यही त तपाईँहरूको भित्र त त्यो आन्तरिक रूपमा त नमिलेर आएको कुरो त अलिअलि अलिअलि बाहिर त आइरहेको थियो, तर विभाजनको तहसम्म जान्छ जाँदैन भन्ने चाहिँ थिएन।
होइन, हामी हेर्नुहोस् पार्टीभित्र अनुशासित ढङ्गले होइन, विभाजनको एक दिन अगाडिसम्म पनि हामीले चाहिँ सबै कुराहरू अनुशासनको घेराभित्रै बसेर सबै कामहरू गऱ्यौँ।
तर अलिअलि
बाहिर कुनै मिडियामा कुनै ठाउँमा हामीले बोलेनौँ पनि, बोल्दैनौँ पनि भनेर, किन पार्टीको एउटा अन्तरपार्टी चाहिँ सङ्घर्ष पनि हुन्छ, अन्तरपार्टी अनुशासन पनि हुन्छ होइन। लोकतान्त्रिक अकेन्द्रीकरणको सिद्धान्त अपनायौँ भन्दैमा अराजकतामा जानु हुँदैन। जुन दिनसम्म पार्टीमा रहियो त्यो दिनसम्म हामीले अनुशासित ढङ्गले बाहिर कहीँ पनि। अनि कतिपयले भन्छन् तपाईँहरूले त बाहिर बोल्नु भएन, मिडियामा भन्नु भएन, एक्कासी के हो यो, अप्रत्याशित भयो भन्छ होइन।
बरु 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 अन्य पार्टीहरू के हुन्छन् के हुन्छन् भन्ने कुरा आइरहेको थियो।
किन हामी पार्टीलाई चाहिँ हार्दिकताका साथ अगाडि बढाउन चाहेको थियौँ। अब त्यो नहुने स्थिति नै भइसकेपछि अनि हामीले यो बाटो रोज्यौँ। रोजिसकेपछि अब आफ्ना कुराहरू सार्वजनिक रूपले भन्नु स्वाभाविक कुरा हुन्छ।
त्यही त अहिले पनि तपाईँहरू विभाजित भइरहँदाखेरि अन्य पार्टीको कुरा भइरहेको थियो, के हुन्छ के हुन्छ भन्ने भइरहेको थियो, अनि जनता समाजवादी पार्टी पो यस्तो भयो भनेर पनि आइरहेको थियो।
त्यही त अब मानिसहरूले चाहिँ अब एकीकृत समाजवादी डिभिजन हुन्छ, यो हुन्छ, त्यो हुन्छ, बा अर्को फलाना पार्टी डिभिजन हुन्छ भनेर विविध पार्टीको नाम लिएर आइराखेको थियो, न्युजहरू पनि आएको आइथ्यो होइन। अब किन त्यो आयो त्यो पत्रकारज्यूहरूले नै जानुन्, किनभने उहाँहरूले नै त्यो लेख्नु भएको छ। तर अहिले अब अरू पार्टी पनि विभाजन हुन्छ त भन्ने प्रश्न पनि को सन्दर्भमा के भन्न चाहन्छु भने जे समस्या हो होइन, तपाईँलाई चाहिँ यो बौला कुकुरले टोक्यो भने तपाईँले त्यसैको लागि आवश्यक खोप दिनु पऱ्यो नि होइन। त्यहाँ तपाईँलाई नदुख्ने खोप दिएर हुन्छ त होइन, नदुख्ने इन्जेक्सनले त तपाईँलाई दुखाउँदैन मात्रै, तर कुकुरले टोकेपछि त ऱ्याबिज हुन्छ भन्छ होइन, त्यस अनुसारको चाहिँ औषधि उपचार गर्नु पऱ्यो नि त। अब पार्टीभित्र समस्या छ होला, फेरि मानव स्वभाव हो, त्यो काङ्ग्रेसमा पनि हुन्छ, त्यो चाहिँ एमाले माओवादी जुनसुकै पार्टीमा पनि अन्तरपार्टी सङ्घर्षहरू चलिरहेको हुन्छ होइन, वैचारिक बहसहरू भइरहेको हुन्छ। वैचारिक बहसको अनिवार्य परिणति विभाजन होइन। विचारमा भएको बहसले त अझ पार्टीलाई रूपान्तरित गरेर एकताबद्ध बनाउन मद्दत गर्नुपर्छ कि होइन। त्यसकारण एकता, सङ्घर्ष र रूपान्तरण हुँदैको नीति लिँदै अझ उच्च स्तरको एकतामा पुग्ने यो चार आयाम हुन्छ क्या। त्यसरी गर्नु पर्थ्यो, तर अब कुरा उठाउँदा पनि मुख्य नेतृत्वले त्यो गर्नुपर्ने, बरु उहाँले नगर्ने मैले चाहिँ बरु यसो गरौँ न भनेर चाहिँ भन्दा पनि उहाँ त्यो भने त्यस्तो स्थिति भयो।
अनुरोध गर्नुपर्ने
त्यसैले वैचारिक बहस छ भन्ने सबै पार्टी विभाजन भइहाल्दैन। जहाँसम्म अब एकीकृत समाजवादीको छ त्यो त अब कानुनको कारणले पनि फुट्न सक्दैन अहिले, किन भन्दा राजनीतिक दल सम्बन्धी ऐन 2033 को उपधारा 3 छ। त्यो उपधारा 3 ले चाहिँ के व्याख्या गरेको छ भने एकपटक विभाजन भएर आएको राजनीतिक दल 5 वर्षसम्म फेरि विभाजित हुन पाउँदैन भने एकीकृत समाजवादी के भयो त भन्दा एमालेसँग विभाजित भएर आएको दल भयो होइन। यो विभाजित भएर आएको दल 3 वर्ष मात्रै भएको छ अहिले, 5 वर्ष त भइसकेको छैन। अब 5 वर्षपछि एकीकृत समाजवादी विभाजन हुनसक्छ यो राजनीतिक दल सम्बन्धी ऐन जीवित रहँदा।
के हुन्छ भन्न सकिन्न,
तर अहिले त त्यो डिभिजन त ऐनले नै रोकेकै छ, तर मूल पार्टी चाहिँ विभाजन, जस्तो अब एमाले डिभिजन हुन चाह्यो भने त्यो मूल पार्टी हो नि त, त्यो मूल पार्टी चाहिँ फेरि डिभिजन हुन सक्छ
5 वर्षमा त्यो हुनसक्छ। जस्तो यहाँले भन्नुभयो नि उपेन्द्र यादवको पनि एउटा पक्ष त्यहाँ फेरि असन्तुष्ट छ, त्यो पार्टीभित्र फेरि विभाजन पनि हुनसक्छ।
होइन। असन्तुष्टिको त अब विभिन्न हुन्छ, अब सबै विभाजन चाहिँ अन्तरसङ्घर्षको परिणति हुँदैन पनि।
तर हामी कहाँ छ नि हजुर,
तर यहाँ मैले भन्न खोजेको के भने अब असन्तुष्टहरूको बिचको व्यवस्थापनको पक्ष राम्रो भयो भने विभाजन हुँदैन, अब विभाजन व्यवस्थापन हुन सकेन भने जान्छ।
अनि व्यवस्थापन गर्न नसकेर भने विभाजन हुन्छ। तर हामी कहाँ छ नि हाम्रो देशमा अब विडम्बना नै भन्नुपर्छ, एकता सहकार्य भन्दा पनि बढी विभाजन के पार्टीहरू फुट्ने जुट्ने, अलि बढी फुट्ने बढी, यो कार्यशैली भन्ने कि प्रवृत्ति भन्ने कि संस्कृति भन्ने के यो विकास भइरहेछ थाहा छैन।
अब मुख्यतः चाहिँ अब यस्तो कुरामा के भन्दा मूल नेतृत्व जिम्मेवारी हुन्छ नि त होइन। एकता, सहकार्य, वातावरण निर्माण गर्ने कुरामा मूल नेतृत्व नै जवाफदेही हुन्छ।
किनभने अरूको भूमिकाभन्दा मुख्य नेतृत्वकै भूमिका हुन्छ। त्यसलाई चाहिँ मिलाएर जाउँ भन्ने कुराहरू भयो भने
नेतृत्वले मिलाएर जान सक्यो भने व्यवस्थापन भयो, होइन भने
त्यो व्यवस्थापन भयो, होइन भने त मान्छेहरूलाई चाहिँ पार्टी रोज्ने स्वतन्त्रता हुन्छ, कहिले विद्रोह हुन्छ, कहिले पार्टी छोड्छन्, यस्तो भइरहेको हुन्छ कि यो बहुदलीय व्यवस्थामा यो स्वाभाविक हुन्छ। यो यहाँ मात्रै हुने होइन, त्यो जुन जतिसुकै विकसित देश भने पनि तपाईँ बेलायतमा पनि त्यस्तै प्रवृत्ति देखिन्छ होइन, त्यो युरोपमा पनि सबै ठाउँमा हुन्छ। तर त्यहाँ चाहिँ के भन्छ, एउटा पोलिटिकल कल्चर छ, राजनीतिक संस्कार छ होइन। र तपाईँ र म यहाँ एउटै पार्टीमा छौँ भने अब तपाईँ र म मध्ये एकजना मूल नेता अर्को छ भने त्यहाँ समझदारीहरू कसरी विकास गर्ने भन्नेमा छलफल हुन्छ नि त। छलफल भएर मिलाउन सकियो त्यसले व्यवस्थापन हुन्छ, मिलाउन सकिँदा जे जे होस् होस् भनेर त्यो नदेखा जस्तो सुनेर पनि नसुन्या जस्तो गरिदियो भने परिणाम चाहिँ डिभिजनमा जान्छ।
व्यवस्था गर भने त्यसको परिणाम घातक हुन्छ, डिभिजन पनि हुन्छ, दुःखदायी पनि हुन्छ। अब प्रतिनिधि सभामा 12 जना सांसद हुनुहुन्थ्यो, अहिले 7 जना तपाईँहरूतिर हुनुहुन्छ, 5 जना उता हुनुहुन्छ, दुवैतिर सरकारमा हुनुहुन्छ। फेरि उपेन्द्र यादव सरकारमा हुनुहुन्छ, तपाईँहरू पनि सरकारमा हुनुहुन्छ। सरकारको के हुन्छ यसमा?
हामी सरकारको निरन्तरताकै पक्षमा छौँ, किन भन्दाखेरि यो राजनीतिक अस्थिरता चाहिँ उत्पन्न गर्नुहुन्न भन्ने हो। त्यस कारण यसपटक हाम्रो चाहिँ घोषणापत्रले स्पष्टका साथ एउटा कुरा हामीले के भन्यौँ भने सबै तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी, सङ्घमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 753 पालिकाहरूमा पनि प्रत्यक्ष निर्वाचित, सबै ठाउँमा एउटै। तर नेपालमा चाहिँ के भयो त भन्दाखेरि यो खास गरी मूलधारको नेपाली कङ्ग्रेस, एमाले जस्तो पार्टीहरूले स्थानीय तहमा चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित गर्ने अनि प्रदेशको सात प्रदेश र केन्द्रको एउटा गरेर 8वटामा चाहिँ तपाईँको संसदीय ल्याब गरेको। जस्तो हाम्रो नेपालमा पहिला के थियो भने 10 सालपछि लोकल इलेक्सन पनि भयो नि, काठमाडौँ महानगरपालिकामा लोकल इलेक्सन भयो। त्यति बेला मेयर कसरी चुनिन्थ्यो भन्दा वडा वडाबाट चाहिँ वडाका प्रतिनिधिहरू हुन्थे, वडा अध्यक्षहरू होइन, संसद जस्तो हुन्थ्यो। त्यो संसदले नै अनि वडा पालिकाको संसदले नै के गर्थ्यो, मेयर चुन्थ्यो, अहिले प्रधानमन्त्री चुने जस्तै होइन। सङ्घमादेखि माथिदेखि भने त्यति बेला केन्द्र र स्थानीय तह सबैमा के थियो, संसदीय व्यवस्था थियो। तर अहिले गर्यो के त भन्दाखेरि सङ्घ र प्रदेशमा चाहिँ प्रत्यक्ष निर्वाचित गर्यो भने निरङ्कुश हुन्छ भन्ने होइन पुराना पार्टीहरू, अनि स्थानीय तहमा चाहिँ त्यही गरे प्रत्यक्ष निर्वाचित गरे त्यहाँ चाहिँ निरङ्कुशता हुँदैन त। यो डबल स्ट्यान्डर्ड, यो दोहोरो मापदण्ड।
हुने भए त त्यहाँ पनि हुन्थ्यो, हुने भए त त्यहाँ पनि हुन्थ्यो। भनेपछि गाउँपालिका, नगरपालिका, महानगरपालिकामा प्रमुख प्रत्यक्ष निर्वाचित छ, त्यस्तै अब प्रदेश प्रमुख र राष्ट्र
प्रदेशको मुख्यमन्त्री र सङ्घको राष्ट्रपति
प्रदेशको मुख्यमन्त्री कि प्रमुख, सङ्घको चाहिँ राष्ट्रपति, प्रदेशको चाहिँ मुख्यमन्त्री। किन जस्तो राष्ट्रपति प्रदेश प्रमुखको राष्ट्रपतिको भूमिका त्यहाँ चाहिँ उसले गरेका हुन्छ।
होइन, प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख भन्न सकिन्छ। त्यसो गरेर भने मुख्यमन्त्री राख्न परेन, प्रदेश प्रमुखले नै राज्य, जस्तो अमेरिकामा गभर्नर भने जस्तो हुन्छ, त्यो अमेरिकाको गभर्नरले नै त्यहाँ शासन चलाए जस्तै हुन्छ।
अर्थात् अब यहाँहरूको घोषणापत्रको अहिलेको
प्रदेश प्रमुख र मुख्यमन्त्रीमध्ये एकजना राखे भयो होइन, मुख्यमन्त्री वा प्रदेश प्रमुख प्रत्यक्ष निर्वाचित गर्दा नि केही समस्या छैन।
केन्द्रमा चाहिँ राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुनु पर्यो,
अब प्रत्यक्ष निर्वाचित हुनु पर्यो। अब राष्ट्रपतिले चाहँदा बरु प्रधानमन्त्री राख्न सक्ने व्यवस्था पनि गर्न सकिन्छ सहयोगीको रूपमा होइन,
कार्यकारी भूमिका राष्ट्रपतिको हुने भयो।
राष्ट्रपतिको हुन्छ।
त्यो नीति अनुसार जानुपर्छ भन्ने यहाँहरूको लाइन रह्यो।
हो,
अहिले तपाईँहरूले पार्टी विभाजित गरेर जाँदाखेरि अब जस्तो पहिला पनि थियो, पहिला पनि त्यही नै थियो।
पहिला पनि थियो, पहिला पनि हामीले यही हो।
अब तपाईँको केन्द्रमा सांसदहरू अहिले जसरी विभाजित भएर दल दर्ताका लागि जानुभएको छ नि, अब प्रदेशहरूमा पनि त तपाईँहरू सांसदहरू हुनुहुन्छ, त्यो के दर्ता भएपछि
उहाँहरूलाई रोज्ने दर्ता प्रक्रिया पूर्णता पाउने बित्तिकै रोज्ने स्वतन्त्रता दिइएको छ। त्यो रोज्ने स्वतन्त्रता दिएको हुँदाखेरि अब प्रदेशका सांसदहरूले कुन पार्टी रोज्ने भनेर उनीहरूले चाहिँ निश्चित अवधि किटान गर्छ, त्यो पनि यो नियमावलीमा छ।
प्रदेशमा कति सांसद हुनुहुन्छ अहिले यहाँको पार्टीमा?
त्यो 23 जना जति छ,
23 जना हुनुहुन्छ। 23 जनामा अब तपाईँहरूको पक्षमा यहाँहरूलाई त याद हुन्छ नि, हाम्रो पक्षमा यति आउनुहुन्छ भन्ने त करिब करिब आकलन।
त्यो आडाआडी हुन्छ। जस्तो प्रतिनिधि सभामा हामी 7, उनीहरू 5 भयो, त्यहाँ पनि आडाआडी हुन्छ।
होइन, प्रतिनिधि सभामा त तपाईँहरू धेरै हुनुभयो नि, 60% हुनुभयो तपाईँहरू।
त्यसपछि अब स्थानीय तहमा त्यही त, अब स्थानीय तहमा पनि तपाईँको चाहिँ जस्तो वीरगन्जको एकमात्र महानगरपालिकाको मेयर हामीसँग आइसकेको छ होइन। अब विभिन्न नगरपालिकाका मेयरहरूले पनि हामीलाई सम्पर्क गरेर हाम्रोमा चाहिँ जोइन गर्छु भनिसकेका छ।
अब यो सरकारमा तपाईँहरू रहने कुरा त तपाईँहरूले भनिसक्नु भएको छ। उपेन्द्र यादवले के सरकार योसँग असन्तुष्ट भइरहेको बेला अलि असन्तुष्ट भएको महसुस भइरहेको भन्ने आइरहेको थियो, कतै सरकार छोड्ने कुरा पनि हुने हो कि भनेर सरकारको निरन्तरताका लागि अथवा पार्टीहरूसँग सत्तारूढ दलहरू अरू अन्यसँग सल्लाह गरेर यो योजना बनाउनु भयो भन्ने पनि अलिअलि बाहिर आएको छ। के हो यो?
यो त टाउको दुखेको औषधि नाइटोमा लगाउने भने जस्तो कुरा भयो कि यसमा कुनै सत्यता छैन।
कुनै सत्यता छैन,
हामी यो सरकारको निरन्तरताको पक्षमा छौँ, देशको समृद्धि, सुशासन, सामाजिक न्याय र समाजवादको भविष्यका लागि होइन। तर चाहिँ गठबन्धन बचाउने कि गठबन्धन उ गर्ने नबचाउने भन्ने कुरा गठबन्धनका दलहरूबिचको सहकार्यात्मक अवस्थामा भर पर्छ कि राम्रो संस्कृति बसेर निरन्तरता पाउँछ, भएन भने पाउँदैन। त मलाई एउटा विश्वास के छ भने अहिले प्रधानमन्त्रीज्यूले बराबर बोलाउने र केही समस्या आयो भने कुरा गर्ने काम गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि यसले निरन्तरता पाउँछ। त अब हाम्रो पार्टीको फुटको कारण, विभाजनको कारण चाहिँ बाह्य कारण होइन, हाम्रो भित्रको आन्तरिक कारण नै प्रमुख हो सम्पूर्ण रूपमा।
सम्पूर्ण रूपमा आन्तरिक कारण नै हो। यो गठबन्धन पनि अन्यल छ नि, यो गठबन्धन कति दिन टिक्ने होला? तपाईँहरूले त यसलाई निरन्तरता दिनुपर्छ र दिनुको विकल्प छैन पनि भन्नुभयो। गठबन्धनकै भविष्यमाथि प्रश्न पनि उठिरहेछ, यो कहिले ढल्ने हो यो भन्ने त सुरु गठन हुँदा दिनदेखि कुरा उठिरहेछ। अहिले प्रधानमन्त्रीले त्यसलाई यो व्यवस्थापन गर्न सक्नु भएको छ? तपाईँहरू त अब निरन्तर भेटवार्तामा गठबन्धनमै हुनुभएको,
अहिलेसम्म व्यवस्थापन भएको छ, किन यो त संसदीय व्यवस्था हो नि त।
अनि व्यवस्थापन
संसदीय, यहाँ सुन्नुहोस् है, संसदीय व्यवस्थामा
भएको भए जस्तो सुदूरपश्चिमदेखि लिएर विभिन्न ठाउँमा समस्याहरू देखिरहेछन् नि, कहिले कता समस्या देखिन्छ, कहिले कता समस्या देखिन्छ, केन्द्रमा एउटा सहमति हुन्छ, तल गएर अर्को भाँडभैलो हुन्छ।
ए त हामीले त सङ्घीय ढाँचाको पार्टी बनाउँछ भन्यौँ नि अघि होइन। सङ्घवादी मान्यता भनेको के हो त भन्दाखेरि केन्द्रको कुरा केन्द्रले नै गर्ने, प्रदेशको कुरा प्रदेशले नै गर्ने, अर्थात् राजकीय सत्ता र शासनाधिकार बाँडफाँड हुने सिद्धान्त नै सङ्घीय शासन व्यवस्थाको सिद्धान्त हो नि। त्यसैले केन्द्रमा चाहिँ सरकार फरक हुने बित्तिकै प्रदेशमा फेरि सबै फरक गर्नुपर्छ भन्ने हो भने त सङ्घीयतै भएन, त्यो त एकात्मक स्वरूप भइगयो नि, केन्द्रीकृत भइगयो त। हाम्रो चाहिँ अहिले पनि केन्द्रीकृत अवधारणा भएकोले सङ्घमा केही भयो प्रदेशमा तुरुन्तै त्यसको चाहिँ ऊ भइहाल्ने क्या, सङ्घमा चाहिँ केही हुन पाएन प्रदेशमा त्यसको प्रभाव परिहाल्ने, यो स्थिति चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छौँ हामी।
अब तपाईँहरू सरकारको निरन्तरताका लागि सरकारको पक्षमा जसरी उभिनु भएको छ नि, त्यो हिसाबले हेर्दाखेरि त उपेन्द्र यादव फेरि सरकारमा बस्ने सम्भावना कम होला जस्तो देखिन्छ नि।
होइन, त्यो त उहाँको दुईवटा कुरा छ कि यसमा।
हजुर,
एउटा कुरा चाहिँ तपाईँको प्रधानमन्त्रीय पद्धति होइन, संसदीय व्यवस्था भनेको प्राइम मिनिस्टरल सिस्टम हो। प्रधानमन्त्रीले कसलाई सरकारमा लिने कसलाई नलिने होइन, त्यो सुपरम्यासी चाहिँ प्राइम मिनिस्टरसँग हुन्छ एउटा। र दोस्रो कुरा के भने त्यो सरकारमा बस्ने कि नबस्ने के गर्ने भन्ने कुरा चाहिँ सम्बन्धित पार्टी र सम्बन्धित पार्टीका नेता नेतृत्वमा भर पर्छ। अब यसमा चाहिँ उहाँ बसेपछि हामीले छोड्नुपर्ने, हामी बसेपछि उहाँले छोड्नुपर्छ, यस्तो हुँदैन होइन। त्यसैले चाहिँ त्यो
उहाँ बस्नुभयो भने बस्न सक्नुभयो
उहाँ बस्नुभयो र प्रधानमन्त्रीले उहाँलाई राखिराख्न चाहनुभयो भने उहाँ बस्न सक्नुभयो, सकिगयो, यसमा त कुनै उ छैन। अघि तपाईँले एउटा प्रश्न मलाई गरिराख्नु भएको थियो कि कार्यवाहक भएको बेला यस्तो भयो भन्नु राखेको थियो, त्यसैमा तपाईँ अर्को प्रश्न पनि जोड दिँदाखेरि त्यो पाटो मैले जवाफ दिन पाएको छैन होइन।
हो। हजुर भन्नु,
त्यसमा चाहिँ के हो त भन्दाखेरि व्यक्ति आकाशमा हुने पातालमा, मुख्य कुरा त्यो होइन क्या। मुख्य कुरा भनेको पार्टीभित्रको आन्तरिक सङ्घर्ष, अन्तरसङ्घर्षको व्यवस्थापनको हो। त्यो नहुनुको कारणले नै भयो। र त्यसमा चाहिँ अब यो पाक्दै पाक्दै गइरहेको अवस्थामा जुन दिन चाहिँ हामीले चाहिँ सबै कुराहरू मिलाउन सक्यौँ त्यो दिन दर्ता गर्ने भन्ने मनसायमा हामी पुगिसकेपछि हामीले त्यसलाई चाहिँ उहाँ आओस् अनि मात्रै गरौँ भनेर यस चाहिँ कुर्नुपर्ने समय त्यो होइन।
पर्खिने कुरा भएन, पाक्दै गएको थियो, सिटी लाग्ने बेला उहाँ बाहिर भएको बेला सिटी लाग्यो, कुकरमा सिटी लाग्छ नि, आगो बालिदिएपछि त त्यो कुकरमा सिटी त कसैलाई पर्खिँदैन,
हजुर त्यस्तै भनौँ। हजुर हजुर होइन, त्यो यो प्रक्रियासम्म आउन त के हुन्छ भने कुनै पनि कुरा तपाईँ के हुन्छ भन्दाखेरि अब यहाँ पानी राखिदिनु भएको छ होइन, यो पानी तपाईँले उमा तताउनुको लागि चाहिँ राख्ने बित्तिकै, भाँडोमा राख्ने बित्तिकै यो तातिहाल्छ त होइन।
उहाँकै भूमिका पनि होला,
यसको यो तात्न त 100 डिग्री सेल्सियस हुनुपर्छ भन्छ होइन, 100 डिग्रीमा पुगेपछि मात्रै यो उम्लिन्छ नि त, एकछिन टाइम लाग्छ।
एकैछिन टाइम लाग्छ, बसाल्ने बित्तिकै उम्लेन,
अब उम्लिँदै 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 गएर अब चाहिँ हिजोको दिनमा चाहिँ ठ्याक्कै बोइल भयो क्या त्यो, यस्तो
उहाँ बाहिर भएको बेला बोइल हुनु पुग्यो, त्यसमा मतलब।
त्यो बाहिर भयो कि भित्र भयो त्यसमा हुँदैन।
अथवा यहाँहरूले भन्नुभयो 6 महिना अगाडिदेखि नै यदि तपाईँले आफूलाई सुधार गर्नु भएन भने पार्टी एक हुन सक्दैन,
मैले भने आकाशमा यो पातालमा भयो भन्ने कुरा चाहिँ प्राविधिक कुरा हो यो। मैले त क्लियरली भनेको छु कति अब कस्तो हुन्छ, मेरो स्वभाव तपाईँलाई थाहा छ होइन, मेरो वाक्यमा कमा र फुल स्टप पनि फरक पर्दैन। म जे भन्छु त्यो कुरा गर्छु, जे गर्छु त्यो भन्छु। त्यस कारण मैले कुनै चाहिँ लुकाएको छैन क्या। केन्द्रीय समितिको बैठकमा 6 महिना अगाडि बोलेको कुरा होइन, त्यो कुरा समस्या छ है, हामी मिलेर जाने हो भने मिल्ने वातावरण बनाऊ है, कसरी जाने भन्ने कुरा हामी एक आपसमा सरसल्लाह गरौँ होइन। अब एकै ठाउँमा बसेका छौँ, सबै कुराहरू भइरहेछ, तर चाहिँ थाहा हुँदैन, रहस्यमय कार्यशैली हुन्छ। अब रहस्यमय कार्यशैली हो, एक दुईवटा कुरा भन्ने हो भने चुनावको बेला हामी 5 दलीय गठबन्धनमा थियौँ, मलाई चाहिँ वार्तामा पठाइराख्नु भएको थियो, अर्कोतिर एमालेसँग गठबन्धन गर्न उहाँहरू गोप्य रूपमा तयारी गर्दै हुनुहुन्थ्यो, हामीलाई थाहै छैन, पुरै रहस्यमय क्या। अनि त्यहाँ सबै कुरा मिलेपछि मात्रै अनि यता चाहिँ गठबन्धनमा उहाँ अलिकति केही भयो, अलिकति खचपच त पर्छ त, उठेर हिँडिहाल्ने, रायनजी छँदैछ नि भनेर जाने, अनि उतापट्टि चाहिँ गोप्य साँठगाँठ गरेर हिँड्ने, रहस्यमय भयो। त्यसपछिका स्थितिहरूमा पनि अब चाहिँ उपराष्ट्रपति, अहिले वर्तमान उपराष्ट्रपतिको ठाउँमा अब उता एमालेसँग मिलेर जानुभयो, त्यहाँ चुनाव हारिसकेपछि चाहिँ कसरी फेरि सांसद बन्ने, पद बिना बस्नै नसक्ने जस्तो गरी उहाँ उत्रिनुभयो। अनि रामसायाजीलाई चाहिँ उपराष्ट्रपतिमा उनीहरूले पनि त्यति धेरै परिपक्व भइसकेका थिएन उहाँ होइन, त्यहाँ उपराष्ट्रपति आफू त्यो कुरा पनि पार्टीमा रहस्यमय थियो, कसैले थाहा थिएन, के सल्लाह हुनु, सबै कुरा तारतम्य मिलाएर उ गरिसकेपछि अनि वार्तामा चाहिँ उहाँ र म जाने भन्ने भयो।
राजीनामा गराएर उहाँको ठाउँमा आफू आउने प्रपञ्च मिलाउनु भयो। त्यसमा पनि पार्टीमा सल्लाह थिएन,
तर अब वार्तै भएको छैन जस्तो लागिरहेको थियो होइन, वार्तामा गएकै दिन प्रचण्डजीले ल उपराष्ट्रपति उहाँलाई दिन सहमति भइसक्यो भनेर सुनाइदियो। अब हामी
पहिले नै सबै भइसक्यो रहेछ,
त्यो त रहस्यमय कार्यशैली भन्दैछु कि म। अनि यस्तो किसिमको हो कार्यशैलीबाट हुन्छ नेतृत्वको बिचमा सबै कुराहरू आफूलाई मनपर्ने कुरा चाहिँ भन्ने, आफू भलो जगत भलो टाइपले काम गरेर हुन्न, पारदर्शिता हुनुपर्छ। जस्तो मैले भने नि 6 महिना अगाडि यथास्थितिमा यस्तै ढङ्गले जाने हो भने पार्टी डिभिजन हुन्छ भन्ने कुरा मैले घोषणै गरेँ हो।
त्यही भयो।
सारा केन्द्रीय सदस्यहरूले सुनेकै छन्। त्यहाँ मैले जब जुन बेला बोलेँ त्यो पिन ड्रप साइलेन्ट थियो। अनि मान्छेहरूले मलाई 8-10 जना साथीहरूले बेलुका घरमा नपुग्दै फोन गर्यो, तपाईँले सिरियस कुरा भन्नुभयो होइन, किन भन्नुभयो भन्नुभयो कि अब किन भने भन्ने कुरा त मैले त्यहाँ भनिसकेँ त।
अब उहाँको हो
जब पार्टीमा एकता, मेलमिलाप, हार्दिकता, सहकार्यको वातावरण टुट्छ त्यस्तै हुन्छ भनेर मैले भने। मैले त गलत कुरा त केही गरेको छैन। अब त्यसबाट उहाँले चाहिँ सिक्नु पर्यो कि उहाँले चाहिँ ल मिलेर जाउँ।
सिक्नु भएन,
अब मैले त्यो बोलेपछि किन तपाईँले त्यसो भन्नुभयो रायनजी भनेर यो दिनसम्म भन्नु भएन, 6 महिना बितिसक्यो भन्नु भएन।
भन्नु भएन, 6 महिना बितिसक्यो भन्नु भएन,
बरु अरू नेताहरूले चासो राखे होइन।
उहाँको कार्यशैलीमा सुधार हुने देख्दै देख्नु भएन,
होइन, यस्तो रहस्यमय र यो किसिमको षड्यन्त्रमूलक कार्यशैली भयो र आफू केन्द्रित राजनीति मात्रै गर्यो, आफूलाई चाहिँ केन्द्रबिन्दुमा मात्रै राजनीति गर्यो भने हुँदैन कि। उहाँ 25 वर्ष जति त अध्यक्ष भइसक्नुभयो त होइन।
सधैँ अध्यक्ष भइरहनु पर्ने, सधैँ सांसद भइरहनु पर्ने,
त्यो अध्यक्ष उहाँको लागि अध्यक्ष नै हुनको लागि जन्म्या, मन्त्री नै हुनको लागि जन्म्या हो त
अध्यक्ष पनि दिनुपर्ने, मन्त्री पनि दिइरहनु पर्ने, सांसद पनि भइरहनु पर्ने,
होइन। होइन, त्यसो त अब यसपटक चाहिँ उहाँले पछिल्लो कालमा चाहिँ जान्न पनि भन्नुभयो होइन, त्यो प्रोटोकलको विवाद आएको थियो, त्यसले गर्दाखेरि म जान्न भन्नुभएको थियो। अब यो पनि यसमा पनि मैले त स्पष्ट भने, अब हिजो ईश्वर पोखरेल र उहाँ हुँदाखेरि अब उपेन्द्र सिनियर त हो नि त, तर उहाँको मातहत बसेर तपाईँ जहाँ गइसक्ने अनि अहिले चाहिँ फलानाको मातहत हुन्न भन्ने कुरा डबल स्ट्यान्डर्ड किन गर्नु?
त्यो प्रोटोकलको विवादले मात्रै जान्न भन्नुभयो।
कि हिजै जानुहुन्न थियो?
हिजो गइसकेपछि अहिले जान किन भयो?
अब हिजो चाहिँ हुने आफै नजिर बनाउने, आफै डबल स्ट्यान्डर्डमा जाने स्थिति हुँदैन। मैले क्लियरली यो कुरा पनि भनेँ।
अब यो सरकार कति समयसम्म रहन्छ? अन्तिममा
अब यस गठबन्धन, यो सत्ता समीकरण भन्नुहोस् वा यो सरकार भन्नुहोस्, यो 5 वर्षसम्म निरन्तर जान्छ।
जान्छ? बडा गजब कुरा गर्नुभयो। बाहिरतिर यो जाँदै जान्न, अब यो कोही कुन दिन असारमा कट्दैन भन्छन्, ज्योतिषीहरूले पनि त्यही भन्छन्।
अब ज्योतिषीले त शेरबहादुरजीले 7 पल्ट प्रधानमन्त्री हुन्छ भनेको थिए अरे,
अहिले ज्योतिषीले त के भन्न थाल्यो भने अब प्रधानमन्त्री हुने योग छैन, देउवाको पनि भनिसक्यो।
त्यही त 7 ज्योतिषले भनेर होइन, राजनीति चाहिँ ज्योतिषीले गर्ने होइन, राजनीतिज्ञहरूले गर्ने हो।
राजनीतिकले गर्छ, राजनीतिले नै गर्छ। भनेपछि 5 वर्ष जान्छ यो सरकार।
यो जान्छ यो सरकार। अब यो सरकार, यो गठबन्धन, यो सत्ता समीकरणले चुनाव गर्छ।
तपाईँहरू प्रधानमन्त्री त चेन्ज हुन्छ, प्रधानमन्त्री चाहिँ चेन्ज हुन्छ, आलो पालो भन्ने भद्र सहमति छ अरे नि।
अब त्यो त त्यो भद्र सहमति के छ त्यो त मलाई सबै थाहा हुने कुरा भएन। भद्र जो यो गठबन्धन 5 वर्ष जान्छ र म चाहिँ प्रधानमन्त्रीको निरन्तरताको पक्षमा पनि छु। किन भन्दाखेरि एकजना प्रधानमन्त्रीले आफूले जुन सोचेको हुन्छ नि त्यो काम 5 वर्ष त अवसर पाउनुपर्छ नि त। त्यसकारण नै हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनिरहेको छौँ कि प्रत्यक्ष निर्वाचित 5 वर्ष त उसले काम गर्नु पाउँछ। अहिले त यहाँ के हुन्छ भने 6 महिना हुन पाउँदैन। अनि यो संसदीय व्यवस्थामा चाहिँ नेताहरूलाई फाइदा चाहिँ के भने प्रधानमन्त्री हुन खोज्ने, मन्त्री हुन खोज्नेहरूले चाहिँ के सोच्दो रहेछ भने 6-6 महिना 1-1 वर्षमा आलो पालो हुन पाइन्छ, सबैको भाग पुर्याउन पाइन्छ होइन, प्रधानमन्त्री पनि 5 वर्षमा 5 जना बनाउन पाइन्छ। अब यस्तो चाहिँ सङ्कीर्ण दिमागले
प्रधानमन्त्रीको पनि पालो आइरहने, मन्त्रीको पनि पालो आइरहने, सबैको भाग पनि पुग्ने।
हो, यस्तो राजनीतिक सङ्कीर्णताले देश बन्दैन। देश बनाउने हो भने स्थिर सरकार चाहिन्छ। राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, यो कुरा भयो भने सबै कुरा ठिक हुन्छ नेपालमा।
एउटा डर पनि छ नि, प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउँदाखेरि हामीले नसोचेको मान्छे आउन सक्छ भन्ने दलहरूलाई डर छ भन्छ।
त्यो डराएर हुन्छ र भने आफू केन्द्रित भएर होइन, देश केन्द्रित भएर, राष्ट्र केन्द्रित भएर जाँदाखेरि ल मेरो पार्टीको हैसियत के छ, कति ठुलो छ, कति सानो छ भनेर सोच्ने हो र होइन।
जो आउँछ
त्यसरी सोचेर राजनीति हुँदैन त। राजनीतिमा के भन्दाखेरि सबै पदमा जानुपर्छ भन्ने छैन। जस्तो म हाम्रो छिमेकमा हेर्ने हो भने पनि, नेपालमै हेर्ने हो भने जस्तो भारतमा महात्मा गान्धी कुनै पदमा गएको थियो, तर एक नम्बर आज पनि महात्मा गान्धी। चाइनामा टेङ सियाओपिङ कहिले चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुनुभयो त, तर अहिले आजको उमा माओ सेतुङ पछि होइन क्रान्तिको नायक, पुनर्निर्माणको नायक भनेर चाहिँ अहिले टेङ सियाओपिङ हो। नेपालमा पनि गणेश मानजी प्रधानमन्त्री लिनुहोस् न भनेर राजाले बोलाएको होइन, जानु भएन। किन एउटा स्टेट्सम्यानसिप भन्ने कुरा चाहिँ त्यो हो कि त्यसमा पदमा पुग्ने बित्तिकै चाहिँ त्यो हुन्छ भन्ने छैन।
आउनुपर्छ।
म अहिले सङ्घीय परिषद अध्यक्ष छु। कतिपयले प्रश्न गरे अब सङ्घीय परिषद अध्यक्ष हुनका लागि पार्टी फुटाएको, म त्यसमा पनि नबस्न तयार छु। मैले कुनै दाबी गरेर होइन, मैले त भनेको छु म अध्यक्ष हुनलाई जन्मिया मान्छे नि होइन। अब जिन्दगीमा अगाडि बढ्दा अब जिम्मेवारी लिन पर्यो भने पछाडि हट्नु पनि हुँदैन भन्ने कारणले मात्रै हो, नत्र मैले यो अभियानमा लाग्दा म सङ्घीय परिषद अध्यक्ष हुन्छु भनेर गरेको होइन।
परिस्थितिले, राजनीतिले त्यो निम्त्यायो।
हिजो पनि कतिपय साथीहरू ल भनौँ न, म पोलिटिक्समा चाहिँ 48 वर्ष त बिताइसकेँ नि मैले पनि, तर मैले कहिले चाहिँ यो पद पाऊँ भनेर दाबी गरेर त होइन, छैन पनि र भएको पनि छैन। मभन्दा जुनियर मान्छेहरू अहिले कति मान्छेहरू चाहिँ छन्, आफैले पार्टी सदस्यता दिएका कति मान्छेहरू चाहिँ छन् होइन।
अब हामी अन्तिममा छौँ। संसद विगतमा एउटा अडानले चलेन, स्थगित भयो, फेरि संसद सुरु हुँदैछ, तर त्यो अडान, त्यो माग यथावत छ। सरकारको अडान एउटा छ, प्रतिपक्षको अडान एउटा छ, सहकारी प्रकरणका विषयमा, सरकारमा भएका व्यक्तिको विषयमा। यसमा कसरी निष्कर्षमा जानुपर्छ?
भने यसलाई चाहिँ अब समग्रतामा समस्याहरू एउटा चाहिँ सहकारीको मात्रै होइन, देशैभरि अझ लघु वित्तहरूको समेत समस्या छ। यो समस्याहरू आउनुको पछाडिको कारण के त भन्दाखेरि सहकारीहरूमा जो चाहिँ बोर्ड अफ डाइरेक्टर हुन्छ नि, बिओडी होइन, त्यसको चाहिँ अध्यक्ष, उपाध्यक्ष होइन, त्यहाँको प्रबन्ध निर्देशकहरू बस्या हुन्छ, तिनीहरूले गरेको बदमासी हो। तिनीहरूले के भन्दा बिना धितो करोडौँ ऋण दिने होइन। तपाईँको धितो बिना ऋण दिने अनि चाहिँ त्यसको कुनै चाहिँ लेखाजोखा नहुने अनि सारा सहकारीहरू डुब्नुको पछाडिको कारण त्यो हो।
अथवा यसको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ,
त्यसैले समग्रतामा छानबिन हुनुपर्छ भन्ने मान्यता ठिक छ, त्यो छौँ। त त्यसमा चाहिँ अब प्रमुख प्रतिपक्ष र सरकार मिलेर होइन अब कसरी हल गर्ने, यसलाई चाहिँ अब व्यक्ति केन्द्रित गरेर गर्ने भने अहिले उहाँहरू कङ्ग्रेस जस्तो पार्टीले समग्रतामा समस्याहरू छ नि त, त्यो समस्याहरूलाई चाहिँ हल गर्ने बाटो खोज्नुपर्छ सबैको।
अथवा समग्रतामा छानबिन समिति बनाउनु पर्छ, त्यसभित्र व्यक्ति पनि पर्यो अरू पनि परे
त्यो त मैले भने नि त, अब त्यहाँ जो मान्छे चाहिँ त्यहाँको ऊ छ प्रमुख छन्, अध्यक्ष, उपाध्यक्ष, प्रबन्ध निर्देशक जस्तो चाहिँ बसेका छन्, बिना धितो ऋण दिन मिल्छ। त्यस कारण बिना धितो ऋण दिएपछि जसले बिना धितो ऋण दिएको छ उनीहरूको सरकारी सम्पत्ति सबै कब्जा गर्नु।
हुन्छ। अन्तिममा केही थप्नै पर्ने?
यहाँ बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। व्यस्तताका बिच पनि यहाँ स्टुडियोसम्म आएर यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो। खास गरी अहिले जनता समाजवादी पार्टी नेपाल विभाजित भएको अवस्थामा किन विभाजित भयो, विभाजित हुनुपर्ने कारण के थियो, सैद्धान्तिक कुरा थियो कि विचारको कुरा थियो कि जस्ता अर्थात् उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी, उपेन्द्र यादवजीले जुन कार्यशैली अपनाउनु भयो त्यो कार्यशैली नमिलेको कारणले यो 6 महिनादेखि सुधार्न खोज्दा खोज्दै पनि नभएको कारणले जुन पार्टी विभाजित हुनुपर्ने स्थिति बन्यो, तिनै विषयमा यहाँले जानकारी पनि गराउनु भयो। विभाजन हुनुको कारण र यस पछाडिको यहाँको योजना पनि यहाँले बताउनु भयो। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
हजुर, धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो जनता समाजवादीका सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।